Welcome back to Medistellar. आज चाहिँ हामी हाम्रो मोडल टेस्टको म्याथको क्वेसन एन्सर डिस्कस गरौँ है त। फर्स्ट क्वेसन थियो, रेक्टेङ्गलको लेन्थ 20%ले बढाएर विड्थलाई 10%ले घटाउँदा एरियामा कति पर्सेन्ट चेन्ज आउँछ भनेर थियो है त। ल हेर त, अब नयाँ लेन्थ कति भयो, L dash will be 1.2 L है, 20% इन्क्रिज भएको छ। अनि B dash will be 0.9 B, किन भन्दा 10%ले डिक्रिज भएको छ है त। यो कसरी 1.2 र 0.9 त तिमीहरूलाई भनिराख्नु पर्ने, मैले यो अघिहरूको पहिलाको म्याथको क्वाडरमा भनिसकेँ कसरी हुन्छ भनेर। अब हेर त, नयाँ एरिया कति भयो त, 1.2 L into 0.9 B is equals to 1.08 LB। यो भनेको के हो त, 1.08 इन्टु ए हो नि। भनेपछि हेर त, पर्सेन्टेज चेन्ज कति रहेछ त, 1.08 भन्नुको मतलब 8% इन्क्रिज, 1.1 हुन्थ्यो भने 10% इन्क्रिज, 1.05 हुन्थ्यो भने 5% इन्क्रिज है त। ल हेर त, यसलाई क्यालकुलेटै गऱ्यो भने delta A change in percent equals to A dash minus A by A into 100%, 1.08 minus 1 into A divide by A into 100% भनेको चाहिँ तिम्रो 0.08 इन्टु 100%, यो कति हुन्छ त 8% है त। ल अर्को छ, a sum of money triple itself in 12 years at simple interest. तिमीहरूलाई यो फर्मुला त हेर त सबैलाई थाहा हुनु पर्यो। Total amount will be principal plus simple interest. Principal भनेको 3P अनि प्रिन्सिपल P नै भयो, सिम्पल इन्ट्रेस्ट चाहिँ P into time 12 into R by 100। र त 3P minus P 2P is equals to 12 R 100 into P है त। अब यो पीले P काट्यो अनि आर कति आउँछ त 200 बाई 12, 200 बाई 12 भनेको कति हो त 16.666 अथवा 16.67% है त। यो फर्स्ट दुईवटा क्वेसन त तिम्रो 7-8 को बच्चाले पनि मिलाउने क्वेसन छ है त। अब आयो 10 men are employed to do a piece of work after some days 4 men left. हेर त, त्यो 10 जनाले गरे भए कति दिनमा कम्प्लिट गर्थ्यो, 40 दिनमा कम्प्लिट गर्थ्यो। अनि 4 जनाले छोडेपछि बाँकी 6 जनाले कम्प्लिट गर्नुपर्दा चाहिँ 50 दिन लाग्यो क्या। हेर है, एउटा काम छ, यो कामको यतिसम्म चाहिँ यक्स डेजमा 10 जनाले गरेको थियो है। अब हेर त, यो बाँकी रहेको काम 10 जनाले गराए भए कति दिनमा गर्थ्यो, 40 माइनस यक्स डेजमा गर्थ्यो है। अनि यही काम 6 जनाले गर्नुपर्दा चाहिँ के गर्यो त, 50 माइनस यक्स डेजमा गर्यो। मैले तिमीहरूलाई पहिला नै भनेको थिएँ नि formula, M1 D1 H1 is equals to M2 D2 H2 होइन, वर्क is same है त, काम त सेम छ, यहाँदेखि यहाँसम्म गर्नु छ है। अब आवरको कुरा गरेको छैन भनेपछि आवर पनि सेम राखिदेऊ। M1 भनेको 10 कति दिन गर्यो त 40 माइनस यक्स डेज, अनि M2 भनेको 6 कति दिन गर्यो त 50 माइनस यक्स डेज है त। अब यसलाई क्यालकुलेट गर, 400 minus 10x is equals to 300 minus 6x, therefore 400मा 300 घटायो 100 is equals to 10x यता जाँदा 4x भयो, therefore x is equals to 25 days है त। यस्तो क्वेसन चाहिँ बिगार्नु भएन है, सजिलो सजिलो क्वेसन छ आजको। हेर त, the ratio of age of father and his daughter is 10 year hence भनेको 10 वर्ष पछाडि चाहिँ 5:3 है, अनि 10 वर्ष अगाडि चाहिँ 3:1 थियो है त। भनेपछि 10 वर्ष अगाडि फादरको एज 3x मानौँ भने डटरको कति हुन्छ, यक्स हुन्छ। अनि 10 वर्ष अगाडि पो यति थियो है, 10 वर्ष अगाडि 3:1 थियो, अहिले एज कति छ, अहिले 3x plus 10 र x plus 10 छ है। अनि अबको 10 वर्ष पछाडि कति हुनेछ त, 3x plus 20 by x plus 20 हुनेछ। यो चाहिँ कति छ त बराबर, हेर त 10 वर्ष पछाडि चाहिँ 5/3 हुनेछ। अब क्यालकुलेट गर, 9x plus 60 is equals to 5x plus 100। अब 9x मा 5x घटाऊ, 4x is equals to 100मा 60 घटाऊ 40, therefore x is equals to 10 years है। भनेको मतलब इनिसियल्ली कति रहेछ, 30 र 10 रहेछ, अब 10 वर्षपछि 40 र 20 हुन्छ है। अनि 10 वर्ष पछाडि चाहिँ अहिले चाहिँ 40 र 20, 10 वर्ष पछाडि चाहिँ कति हुने रहेछ त 50 र 30 हुने रहेछ। ल हेर है, अहिले कति छ, फादरको एज 40 छ अनि डटरको एज 20 छ है। यहाँ के छ त? Ratio of age of daughter to that of father है। डटर टु फादर कति भयो त? 20/40। रेसियो कति हुने भयो त? 1:2 है त। ल अर्को क्वेसन भयो, Durga covers a certain distance by car. If she covers 30% of distance at 20 km per hour, 60% at 40 km per hour and remaining distance at 10 km per hour है। तिमीहरूलाई यो त थाहा छँदैछ है सबलाई, velocity is equals to distance by time, therefore time will be के हुन्छ त? डिस्टेन्स बाई भेलोसिटी है। अब हेर त, यो 30% अफ डिस्टेन्स भनेको छ है। 30% डिस्टेन्स कभर गर्न कति टाइम लाग्छ त भन्दा 0.3 D, किन भन्दा डिस्टेन्सको त 30% डिस्टेन्स मात्रै हो, भनेपछि टोटल डिस्टेन्स कति भयो त्यसले कभर गरेको 0.3 D divide by 20। अनि T2 भनेको चाहिँ के भयो त तिम्रो 60% डिस्टेन्स भनेको 0.6 D, velocity कति छ 40 है। अनि T3 भनेको कति भयो त 0.1 D divide by 10, भने यो चाहिँ के भयो त टाइम लाग्यो है। भनेपछि टोटल टाइम कति रहेछ त? टोटल टाइम लागेको चाहिँ T1 plus T2 plus T3 हो है। टोटल टाइम त यो हो र 0.3 D by 20 plus 0.6 D by 40 plus 0.1 D by 10। यसको एलसिएम ल्याऊ, 40को एलसिएम 40 नै हुन्छ। Therefore total time will be 0.3 into 2 0.6 D plus 0.6 D plus 0.4 D है, is equal to 0.16 D divide by 40 चाहिँ टोटल टाइम लाग्छ है त। हेर त हामीले कसरी गऱ्यौँ भन्दा त्यो डिस्टेन्स कभर गर्नको लागि हेर है, एउटा डिस्टेन्स थियो यति चाहिँ तिम्रो 20 किलोमिटर पर आवरको स्पिडमा गएको थियो है। यति डिस्टेन्स चाहिँ तिमी अब 40 किलोमिटर पर आवरमा गएको थियो, यति चाहिँ 10 किलोमिटर पर आवरमा गएको थियो। हेर है, यहाँदेखि यहाँ पुग्नलाई टोटल टाइम कति लाग्दो रहेछ त? यसरी जाँदाखेरि चाहिँ टाइम लाग्दो रहेछ यति है त, 0.16 D divide by 40। भनेपछि अब एभरेज भेलोसिटी कति होला त? हेर है, एभरेज भेलोसिटी कति हुन्छ त? Total distance D divide by total time T is equals to D by 0.16 D by 40। डीले D काटिदियो, 40 माथि गयो, तल 0.16 भनेको कति आउँछ त? 25 किलोमिटर पर आवर है त। त्यसैले एभरेज भेलोसिटी कति रहेछ त? 25 किलोमिटर पर आवर है त। यसमा चाहिँ अब टोटल टाइम झिक्नु पऱ्यो। टोटल टाइम यो स्पिडहरू यति यति स्पिडमा जाँदा टोटल टाइम चाहिँ यति लाग्छ भनेपछि यो डिस्टेन्स कभर गर्नको लागि टोटल डी कभर गर्नको लागि चाहिँ यति टाइम लाग्छ भने एभरेज भेलोसिटी चाहिँ total distance divide by total time है त। अब हेर त अर्को क्वेसन छ। यस्तो यो नर्थ इस्ट साउथ देख्दा बित्तिकै एउटा फिगर बनाइहाल ल यो भनेर है त। ओरिजिनल्ली के हुन्छ? ओरिजिनल्ली चाहिँ तिम्रो इस्ट हो, नर्थ हो, वेस्ट हो, साउथ हो है। अब के भने यो चाहिँ साउथ इस्ट हो नि, साउथ इस्ट बिकम नर्थ, हेर त साउथ इस्ट बिकम नर्थ अनि नर्थ इस्ट बिकम वेस्ट। हेर त यो वेस्ट छ, यो नर्थ छ, नर्थको अपोजिट के हुन्छ? नर्थको अपोजिट साउथ हुन्छ है। अनि वेस्टको अपोजिट के हुन्छ? इस्ट हुन्छ हैन। भनेपछि यसमा के सोध्यो? South east become north, north east become west है, and so on. What will west become? हेर त वेस्ट चाहिँ के भन्छ त? वेस्टको पोजिसनमा के आएको छ? साउथ र इस्ट, भनेपछि it will become south east है त। फिगर बनाऊ, एक सेकेन्डमा क्यालकुलेट भइहाल्छ है त। ल एकदम सजिलो क्वेसन छ है आजको, त्यही पनि कतिजनाले बिगारेको छ है, यस्तो क्वेसनहरू चाहिँ बिगार्नै भएन है त। ल हेर त, calendar is coded as C change भएको छैन, एएलको ठाउँमा यले हेर त पोजिसन इन्टरचेन्ज भएको, एएनको ठाउँमा एनए यहाँ पनि पोजिसन इन्टरचेन्ज भयो, डिईको ठाउँमा इडी यहाँ पनि पोजिसन इन्टरचेन्ज भयो, तर आरको पोजिसन सेम छ। भनेपछि अब सर्कुलरमा हेर सी चाहिँ सेम हुनु पर्यो है, आईबाट आउने हुँदै भएन है। अनि त्यसपछि आर पनि सेम हुनु पर्यो, यो पनि भएन। यसरी इलिमिनेट गर्न सक्छ। अब तिमीले यहाँ हेर त, यसलाई नै हेऱ्यो भने सी हुनु पर्यो, आइआरको ठाउँमा के हुनु पर्यो? सिआरआई हुनु पर्यो, सियुको ठाउँमा युसी हुनु पर्यो, एलएको ठाउँमा एएल हुनु पर्यो अनि आरको ठाउँमा आर हुनु पर्यो है त। Option D.
Find the correct alternatives. 11:121 0। हेर है, यसमा चाहिँ अब के के हेर्न सकिन्छ त, के के प्याटर्न होला। एउटा त 11 छ, 12 10 लेख्यो, त्यस्तै गरेर 8लाई हामीले के लेख्न सकिन्छ, 9 7 लेख्न सकिन्छ है। 9लाई 8 7 लेख्न सकिन्छ, सरी 9 6 लेख्न, 9 7 नै लेख्न सकियो। अनि 9लाई चाहिँ हामीले 10 8 लेख्न सकियो है। 6लाई चाहिँ हामीले 7 5 लेख्न सकियो, 7लाई 8 6 लेख्न सकियो। कुनै एन्सर मिल्यो त मिलेन है, यो प्याटर्न होइन। अब अर्को प्याटर्न छ 11को square into 10, 21 into 10, 1210। हेर त यसमा चाहिँ कति हुनुपर्थ्यो, 640 हुनुपर्थ्यो, 490 हुनुपर्थ्यो, 360 हुनुपर्थ्यो है, 810 हुनुपर्थ्यो। यो प्याटर्नले पनि मिलेन है त। अब अर्को प्याटर्न चाहिँ हेर त, यसैलाई हेर्न अर्को तरिकाले हेर्न सकिन्छ। हेर है, n square into n minus 1 है। यसरी हेऱ्यो भने 8को स्क्वायर 64 इन्टु 7 कति हुन्छ, 448 हुन्छ। हेर त यसरी मिल्दो रहेछ। 6को त हुने कुरै भएन, 36 इन्टु 5 यत्रो जाने कुरै भएन। 9को 81 into 9, sorry 81 into 8, 1 8 जा 8, 9 आयो, हुने कुरै भएन। 49 इन्टु 6, 9 6 54, 4 आउनु पर्थ्यो, 9 आउनु कुरा भएन है त। यो चाहिँ के थियो, यसको प्याटर्न जान्नु पऱ्यो। Pattern is n square into n minus 1 है त। यो चाहिँ यसको प्याटर्न थियो। एन्सर कुन भयो त? अब एन्सर भयो ए। हेर है, इन the Olympic games 6वटा टिमको चाहिँ के थियो, फ्ल्याग थियो। अब यसको अर्डर हेर है त। ल यो चाहिँ लेफ्ट ह्यान्ड साइड भयो, यो राइट ह्यान्ड साइड भयो है त। Flag of America was to the left of Indian tricolour and to the right of flag of France. हेर त, यो छ अमेरिका, यहाँ छ इन्डिया अनि फ्रान्स। फ्रान्सको चाहिँ राइटमा, इन्डियाको चाहिँ लेफ्टमा है त। Right of the okay, the flag of Australia was on the right of Indian flag. Australia चाहिँ इन्डियाको राइटमा थियो, but was to left of Japan, जापानको चाहिँ लेफ्टमा थियो है। Which was to the left of flag of China. Japan चाहिँ कसको लेफ्टमा थियो त? चाइनाको लेफ्टमा थियो है। चाइनाको लेफ्टमा जापान, जापानको लेफ्टमा अस्ट्रेलिया, इन्डियाको राइटमा अस्ट्रेलिया। भनेपछि find the two flag which are in the centre. सेन्टरमा कुन छ? 1 2 3 4 5 6। हेर त, यता दुईवटा यता दुईवटा, सेन्टरमा को रहेछ? India and Australia. अब अर्को क्वेसन छ, total of 324 coins of 20 paise and 25 paise makes the sum of Rs 71. What is the number of 25 paise coins है त। अब हेरौँ, लेट 25 पैसे कोइन कति थियो त? यक्स थियो है। त्यसपछि के हुन्छ, 25 into x plus 324 minus x into 20 है त। 324वटा कोइन थियो, जसमा त यक्सवटा 25 पैसे थियो, 324 माइनस यक्स कति थियो त? 20 पैसे थियो। यसको टोटल कति हुन्छ त? 71 त रुपियाँ हो, यसलाई पैसामा लग्यो भने 7100 पैसा भयो है त। 25 यक्स प्लस हेर है, 324 इन्टु 20, 2 हेर ठ्याक्कै 2ले मल्टिप्लाई गरिदियो, 6480 minus 20 x is equals to 7100। 25मा चाहिँ 5 x is equals to 7100 minus 6480। Therefore x is equals to कति भयो त? यसलाई डिभाइड गर, के अरे माइनस गर, कति हुन्छ? 620 डिभाइड बाई 5, 5ले डिभाइड गर, 124 एन्सर आयो। भनेपछि 25 पैसे कतिवटा रहेछ त? 124वटा रहेछ। 25 पैसे चाहिँ 124वटा अनि 20 पैसे चाहिँ 200वटा। र त यसको सम कति आउँछ? 20 पैसे 200वटा भनेको 40 रुपियाँ आउँछ। अनि 124 इन्टु 25 गऱ्यो भने तिम्रो 31 रुपियाँ आउँछ। टोटल कति भयो त? 71 रुपियाँ भयो। ल र है, सजिलो क्वेसन थियो। आजको क्वेसनमा सबै सजिलो छ म्याथको, यस्तो सजिलो क्वेसन पनि बिगारिरहेको तिमीहरू। ल अब अर्को आयो क्वेसन, ए भनेको 1, जी भनेको 7 है, अनि एम भनेको 13, पी भनेको 16, डब्लु भनेको 23 अनि डी भनेको 4। 4लाई हेर है, तिमीले के लेख्न सक्छौ? जेड भनेको 26 हो, ए भनेको 27, बी 28, सी 29, डीलाई तिमीले 30 पनि लेख्न सक्छौ है। B 2 10 18 5 14 what. हेर त +6 छ, यता पनि त्यसैले फलो गर्यो है त। यहाँ +6 थियो, यसले पनि +6 फलो गर्यो, सरी +7 थियो, यहाँ पनि के गर्यो त फलो कसले गर्यो, +7ले फलो गर्यो है त। अब यहाँ +8 थियो, यसले पनि +8ले नै फलो गर्यो। +9 थियो, यसले पनि अब +9ले नै फलो गर्नु पऱ्यो भनेपछि 23, 23 भनेको के हो त डब्लु है त। 23 भनेको के रहेछ त डब्लु भयो। यसमा तिमीहरू अरू त केही झुक्किन्थेन होला, कोही झुक्क्यो होला कि। अब यहाँ डी छ है, डीलाई 4 लेख्यो भने त कुरा मिल्दैन, डीलाई चाहिँ 30 लेख्न सक्नु पऱ्यो क्या, किन भन्दा जेड 26 हो भने फेरि डी जाँदाखेरि 30 हुन्छ है त। ल यो क्वेसन त एकदम कमजनाले अटेम्प्ट गरे है, अटेम्प्टै कम छ, त्यसैमाथि मिलाएको पनि रेयरै छ है। क्वेसन गाह्रो पनि छ है, एकदम गाह्रो पनि छ यसको प्याटर्न भेट्नलाई है। 2 2 2 56, 4 2 4 6 6 5 6 हेर है। यसमा झुक्काउनलाई के राखेको छ भन्दा 2 को ठाउँमा 2 अनि 56 भयो, 4 को ठाउँमा 4 अनि 6 6 5 6 भयो, अनि 3 को ठाउँमा 3 अनि हेर त यसो अप्सन हेर्दाखेरि 6 5 6 यो होला भनेर लगाइदिएला कि। यसमा त कुनै प्याटर्न भएन नि त। अनि 5 6 र अनि दुईवटा 6 कुन तरिकाले थप्या त, यत्तिकै थप्नु त कहाँ पाइयो त नि र है। यो चाहिँ अलिकति कसरी गर्ने क्वेसन छ भन्दा 256 भनेको चाहिँ तिम्रो 4 को पावर 4 हो क्या, बुझ्यौ। 256 भनेको 4 को पावर 4 हो, अनि यो भने चाहिँ 6 को पावर 6 हो क्या। 46,656 भनेको चाहिँ 6 को पावर 6, 2 + 2 4 को पावर 4, 4 + 2 6 को पावर 6, अनि 3 + 2 5 को पावर 5 इक्वल्स टु 3125। अलिकति गाह्रो थियो है यो चाहिँ, धेरैजनाले मिलाएको पनि छैन। ल एन्सर भयो 3125। ल अब अर्को क्वेसन छ अरेन्ज इन मिनिङफुल अर्डर। हेर त अब हेर है, तिम्रो रेनबो बन्नलाई के हुनु पर्यो, रेनमा चाहिँ तिम्रो सन आयो है, सन आएपछि रेनबो बन्यो, रेनबो बनेपछि चाहिँ के भयो त बच्चा खुसी भयो है त। रेन आएपछि बच्चा के भयो त खुसी भयो। अब यसको अनुसार के छ त, पानी पर्यो अनि रेनबो बन्यो अनि त्यसपछि खुसी भयो हुन्छ, यो प्याटर्नै मिलेन है त, यो एउटा मिलेन। अब बी हेरौँ त, पानी पर्यो घाम लाग्यो रेनबो बन्यो बच्चा खुसी भयो, यो चाहिँ प्याटर्न मिल्यो। सी हेऱ्यो भने खुसी भयो अनि पानी पर्यो घाम लाग्यो बच्चा भएन है, यो त प्याटर्न मिलेन। अर्को प्याटर्न भयो सुरुमै खुसी भइरह अनि त्यसपछि खुसी बच्चा रेनबो रेन सन, ऊ त उल्टो भयो है, मिनिङफुल भएन। ल सबभन्दा मिनिङफुल चाहिँ कुन छ त बी छ है, यहाँ चाहिँ बी छ सबभन्दा मिनिङफुल। ए ल हेर है, मैले यहाँ बल्ल याद आयो, यो क्वेसनमा चाहिँ मैले अप्सनहरू झुक्काएर राखेको थिएँ है, तिमीहरू चाहिँ कतिको अटेन्टिभ छौ भनेर है त। यसमा चाहिँ के थियो त भन्दा अप्सन बी चाहिँ हेर है, बी कहाँ छ त थर्ड पोजिसनमा छ है, यसरी झुक्किन सक्छ है त, कतिको अटेन्टिभ छौ भनेर दिएको है यो क्वेसन चाहिँ। बी चाहिँ कहाँ छ त थर्ड पोजिसनमा थियो। ए बी भनेर सिधै नहेरिकन यहाँ लगाइदियो भने चाहिँ तिमी गयो है, एक्जाममा पनि तिम्रो यस्तै प्याटर्न आउँछ क्या। ल हेर है, एबिसिडी यस्तो पनि आउन सक्छ है, अनि एबिसिडी यस्तो पनि आउन सक्छ। हेर त यस्तोमा तिमीहरू झुक्क्यो भने त तिम्रो कति धेरै मार्क्स बिग्रिन्छ है, त्यही भएर अलिकति अटेन्टिभ भएर अप्सनलाई पनि एकचोटि राम्ररी हेर्नु पऱ्यो अलि धेरै बेला आएर। ल select a figure from answer figure which will continue the same series है त। अब हेर है यसको सिरिजमा के छ, इनिसियल लाइन थियो एउटा चाहिँ यहाँ भयो। अब हेर त लाइन के भयो, माथि चाहिँ लाइन थप्यो अनि राइट ह्यान्ड साइडमा चाहिँ एउटा ब्ल्याक डट थप्यो। माथि थपेपछि अब के गर्यो, तल थप्यो, लेफ्ट साइडमा चाहिँ व्हाइट सर्कल थप्यो है। अब तलपछि माथिको पालो आयो है, माथिको पालो आयो, ब्ल्याक सर्कल थप्यो, ब्ल्याक डट थप्यो है त। अनि फेरि माथिपछि तलको पालो आयो अनि व्हाइट थप्यो, लेफ्ट साइडमा थप्यो व्हाइट। अब हेर त पालो कताको, माथिको पालो अनि कतिले चेन्ज भइरहेको हेर है, 45 डिग्रीले चेन्ज भइरहेको थियो, 45 डिग्री अनि 45 डिग्री भनेपछि अब यहाँ जानु पर्यो हेर है। भनेपछि अबको फिगर भनेको कस्तो हुनु पर्यो त, यहाँ आउनु पर्यो, माथि गएको छ भनेपछि तिम्रो राइट साइडमा चाहिँ ब्ल्याक डट आउनु पर्यो है त। तल मिलेन, माथि गएको छ ठिक छ, तल गएको छ मिलेन है, यसमा पनि माथि गएको छ। अब हेर त यसमा डट चाहिँ कहाँ छ त, राइट ह्यान्ड साइडमा ब्ल्याक डट छ, तर यसमा चाहिँ लेफ्ट साइडमा व्हाइट डट छ, यो चाहिँ मिलेन है त। यो एन्सर फिगरहरू देखेर पछि यिनी गर्ने त एकदम इजीवाला क्वेसन भयो है त। Find the alternative which represent the हेर त, यो पाँचवटा अल्टरनेटिभ मध्ये तिनवटा मिलाएर चाहिँ कम्प्लिट स्क्वायर, यसमा कम्प्लिट स्क्वायर भन्दा नि एउटा ल रेक्टेङ्गलै भनौँ है, यसको चाहिँ त्यो सेप चाहिँ ठ्याक्कै त्यस्तै स्क्वायर मिल्ने जसरी छैन। ल फर्स्ट क्वेसन भयो, सरी फर्स्ट अप्सनमा हेर त 1 2 4, 1मा 2 मिसाइदेऊ अनि 4 राख, 4 राख्यो भने त तिम्रो कस्तो बन्छ फिगर, यस्तो यस्तो बनिदिन्छ क्या है। यसबाट चाहिँ तिम्रो के भन्छ त स्क्वायर बन्ने चान्स छैन है त, स्क्वायर बन्ने चान्स छैन, स्क्वायर अथवा तिम्रो के भन्छ रेक्टेङ्गल बन्ने चान्स छैन। अब हेर 2 3 4 रे, 2 3 4, ल एउटामा चाहिँ तिमीले राख्यौ, ल यसरी राख्यौ अनि अर्को राख्यौ भने यस्तो बन्छ, अथवा यसरी पनि बनेन है, यसरी राख्यो भने बनेन, यसबाट नि तिम्रो रेक्टेङ्गल नै बनेको छैन है त। हेर त 2 3 4मा बन्दैन भने 5मा नि बन्दैन, किन भन्दा 3 4 5मा नि बन्दैन, किन भन्दा 5 र 2 त अलमोस्ट सिमिलर छ है। यो पनि के भयो तिम्रो क्यान्सल भयो। भनेपछि हेर त इलिमिनेट गरेर तिम्रो एन्सर डी त मिलिसक्यो है, इलिमिनेट गरेर तिम्रो एन्सर डी मिलिसक्यो। अब यसको कन्फर्मेसन कसरी गर्ने त, अब हेर है, तिमीले एउटा चाहिँ यहाँ राखिदेऊ है, एउटा ट्रायङ्गल यहाँ राखिदेऊ अनि अर्को ट्रायङ्गल राखिदेऊ यहाँ है। अब यो चाहिँ तिम्रो के भन्छ त कम्प्लिट स्क्वायर नै त जस्तो देखिया छैन, किन भन्दा यो एङ्गल अलिकति 90 भन्दा ठुलो देखिरह, त्यही पनि एउटा रेक्टेङ्गल जसरी चाहिँ बन्यो है। यसको एन्सर चाहिँ के हो त डी हो है। यसरी चाहिँ फिगर बनाएर हेर है। 98, find the number of triangle in the given figure. हेर त यो फिगरमा ट्रायङ्गल कतिवटा छ, 1 2 3 4 5, पाँचवटा त बाहिर छ। अब ट्रायङ्गलहरू है, अब ट्रायङ्गलहरू हेर्नु पर्यो। तिमी यसबाट हेर है, यसबाट हेऱ्यो भने कतिवटा ट्रायङ्गल देख्छौ, यो एउटा ट्रायङ्गल देख्यौ है, यो एउटा ट्रायङ्गल देख्यौ, अनि तिमीले अर्को ट्रायङ्गल देख्छौ, यो ट्रायङ्गल है त, दुईवटा ट्रायङ्गल देख्यौ है, दुईवटा ट्रायङ्गल यसबाट देख्यौ। अब हेर है, यसबाट त तिमीले दुईवटा हेऱ्यौ, अब यसबाट हेर त के, सरी यसबाट हेर, तिमीले ट्रायङ्गल के देख्छौ त, एउटा ट्रायङ्गल देख्छौ यो है, यो चाहिँ एउटा ट्रायङ्गल भयो। अब अर्को ट्रायङ्गल तिमीले देख्छौ यो है, चारवटा ट्रायङ्गल भयो, चारवटा ट्रायङ्गल भयो। अब हेर है, एउटा चाहिँ एक्स्ट्रा ट्रायङ्गल देख्छौ तिमीले, कुन ट्रायङ्गल हो त, यो ट्रायङ्गलदेखि यहाँ गएर यहाँ हेर है, तिनवटा ट्रायङ्गल यहाँ भयो। पहिलाको दुईवटा ट्रायङ्गल थियो, पहिलाको दुईवटा ट्रायङ्गल के थियो त, यो वाला एउटा ट्रायङ्गल थियो है, अनि तिम्रो अर्को कुन वाला ट्रायङ्गल थियो त, अर्को चाहिँ तिम्रो यो वाला ट्रायङ्गल थियो। र कतिवटा छ त, यो ठुलो ट्रायङ्गलहरू पाँचवटा छ, अनि बाहिरको पाँचवटा गरेर चाहिँ टोटल कतिवटा ट्रायङ्गल भयो त, 10वटा ट्रायङ्गल है त। यो यस्तो फिगर ठ्याक्कै याद गर्ने कि यति प्र्याक्टिस भयो है, यति प्र्याक्टिस गरिसकेपछि चाहिँ यो ट्रायङ्गलमा अब 10वटा छ है, एक्जाम आयो यो ट्रायङ्गल देख्दा बित्तिकै 10वटा भन्ने तिम्रो दिमाग आइहाल्छ कि, प्र्याक्टिसै हो, प्र्याक्टिस भएपछि झापझुप गर्न सकिहाल्छ है। ल अब क्वेसन छ वाटर इमेजको, मैले अस्ति तिमीलाई भनिसकेँ मिरर इमेज हुँदा बित्तिकै लेटरल रोटेसन अनि वाटर इमेज हुँदा बित्तिकै भर्टिकल रोटेसन गर भनेर है। ल यस्तो छ भने है तिम्रो लेटरल रोटेसनमा के हुन्छ, यो पोइन्ट फिक्स हुने हो क्या, यो पोइन्ट फिक्स हुने हो। अब यो पोइन्ट यता आएर यस्तो बनिदिने हो क्या। ल हो रे यस्तो हेर त, यो साइड चाहिँ यहाँ आउनु पर्यो, अगाडि आउनु, पछाडिको साइड अगाडि आउनु पर्यो अनि उल्टोतिर फर्किनु पर्यो मिरर इमेजको लागि। भने वाटर इमेजको लागि चाहिँ ल यसको बेस फिक्स राख अनि यसलाई चाहिँ कस्तो फिगर बन्नु पर्यो त, तल आउनु पर्यो, यस्तोवाला फिगर है, यो बन्नु पर्यो मिरर इमेजको लागि। अब हेर है, यसमा आरलाई राख, आरको यो र यो पोइन्ट चाहिँ फिक्स राख्ने हो अनि यसलाई चाहिँ माथिबाट तल तानिदिउ। ल यसलाई माथिबाट उठायो भने कस्तो आउँछ त, यस्तो गरेर आउँछ है। यसलाई उठायो भने कस्तो गरेर आउँछ त, यस्तो गरेर आउँछ अनि यस्तो बन्छ क्या है। यो आफ्नै पोजिसनमा छ अनि टक्क आउँदाखेरि चाहिँ यसलाई माथिबाट ल्याएर यसमा राख्यो भने ठ्याक्कै यस्तै बन्छ नि। हेर है, भनेपछि आर कस्तो बन्दो रहेछ, यस्तो बन्दो रहेछ। यो आर त बन्ने कुरै भएन, गइसक्यो, दुईवटा अप्सन त इलिमिनेट भइसक्यो। अब हेर अरू सबै सेम छ, जेमा मात्र डिफर छ है। अब जेलाई तिमीले तल तान्यो भने हेर है, जेलाई तिमीले तल तान्यो, यो फिक्स पोइन्टबाट तल तान्यो भने के हुन्छ, यो त फिक्स पोइन्ट नै छ, तल झरिदिन्छ अनि यस्तो बनिदिन्छ क्या जे। हेर है, यो चाहिँ यहाँ पुग्यो, नत्र यसरी हेरौँ, के भयो त? जेको पोजिसनमा चाहिँ यो चाहिँ फिक्स हुन्छ है, यो फिक्स हुन्छ भनेपछि यस्तोवाला बनिदिन्छ। ल जेको पोजिसन चाहिँ के भन्छ त? यस्तो बनिदिन्छ क्या। यो चाहिँ यहाँ आयो, यो चाहिँ यो आयो, अनि यो पोइन्टहरू यहाँ छ। ल भनेपछि यसको के भयो त? भर्टिकल रोटेसन चाहिँ भयो। भर्टिकल रोटेसन हुँदाखेरि चाहिँ तिम्रो यता हेर त, यता फर्केको यता जान्छ त जाँदैन है। भनेपछि अप्सन के रहेछ त? 1 नै करेक्ट रहेछ। दुईवटा मात्र आर र जे मिलाउँदा बित्तिकै तिम्रो के भयो त? एन्सर मिलिसक्यो है त, तिम्रो एन्सर मिलिसक्यो। ल अब हेर त, select the figure which satisfy the same condition. यति इजी क्वेसन है, यति इजी क्वेसन त नबिगार नि तिमीहरू, यस्तो इजी क्वेसन पनि बिगार्ने हो त। सुरुमा हेर है ल, यो डटको लागि के चाहियो त? यो डटको लागि चाहियो कि तिम्रो यस्तो फिगर हुनु पर्यो जहाँ चाहिँ तिम्रो सर्कल र ट्रायङ्गल मात्रै होस् क्या, सर्कल र ट्रायङ्गल मात्रै होस्, अरू त्यहाँ चाहिँ के हुन्छ स्क्वायर हुनु भएन क्या, सर्कल र ट्रायङ्गल मात्रै भएको। र यसमा चाहिँ सर्कल र ट्रायङ्गल छ है, सर्कल र ट्रायङ्गल छ, तर यसमा स्क्वायरको बिचमा छ भनेपछि यहाँ कुनै पनि पार्ट छैन जहाँ चाहिँ सर्कल र ट्रायङ्गल मात्र प्रेजेन्ट छ है, यो काटिहाल्यो। अनि यसमा हेर त सर्कल र ट्रायङ्गल त इन्टरसेक्ट नै भएको छैन, यो पनि काटिहाल्यो। यसमा नि हेर है, यो सर्कल छ ट्रायङ्गल छ, यो पोजिसन हो एउटा इन दुइटाको, तर यसमा पनि के हो त यो स्क्वायरकै पार्ट हो भनेपछि हेर त यहाँ पनि राख्नु मिलेन। सर्कल र ट्रायङ्गल मात्र राख्नलाई यहाँ राख्न सक्यो है। अनि तिमीले सर्कल ट्रायङ्गल र स्क्वायरको लागि यो पोजिसन भयो, हेर त यो सर्कलको सरी ट्रायङ्गलको पोजिसन पनि हो, सर्कलको पोजिसन पनि हो, अनि तिम्रो स्क्वायरको पोजिसन पनि हो। अनि अर्को छ तिम्रो सर्कल र स्क्वायर मात्र राख्नलाई, हेर त यो सर्कलको पोजिसन र स्क्वायरको पोजिसन हो, यहाँ राख्न मिल्यो तिनवटा, तर अरूमा मिल्छ त? तिमीले यही नै राख्न सक्दैनौ है। ट्रायङ्गल र सर्कलको पोजिसनमा यो राख्दा बित्तिकै तिनवटै कमन भएको पोजिसन भयो, अनि सर्कल र ट्रायङ्गल मात्र राख्न सकिएन। यसमा पनि सर्कल र ट्रायङ्गल मात्रैको पोजिसन राख्न सकिँदैन, अनि यसमा पनि राख्न सकिँदैन। हेर त इलिमिनेट गरेपछि 2 मिलिहाल्यो है। आजको क्वेसनहरू एकदम इजी थियो, स्टिल धेरैजनाले कति धेरै बिगारिरहेको छ है, एटेम्पटसम्म गरिरहेको छैन। आज क्वेसनहरूमा एउटा चाहिँ गाह्रो एक दुईवटा यो थियो एउटा है, यो एउटा गाह्रो भयो। अनि त्यसपछि एउटा चाहिँ अप्सनहरू अल्टर भएको, एबिसिडी अल्टर भएको थियो, अनि यो पनि धेरैजनाले मिलाएको छैन है त। ल आजलाई चाहिँ यति मात्रै गरौँ है त।